कन्फरेन्समा गएको थिएँ कि म, त्यहाँ एकजना ब्रोकरले भन्दै हुनुहुन्थ्यो, राम्रो हार्डवर्किङ होइन, मर्गेज ब्रोकरको स्यालेरी कमन यदि if he pushes his ability एउटा कमनवेल्थ ब्याङ्क, एउटा ब्याङ्कको सिइओ भन्दा पनि धेरै हुनसक्छ होइन भन्ने कुरामा चाहिँ।
त्यो सक्छ।
अनि मलाई चाहिँ ओके र हाउ भनेर चाहिँ, सो हजुरको केसमा चाहिँ फर the first time होइन, किनकि अब जसरी अब हजुर एक्लै गर्दाखेरि चाहिँ how hard it is to like find a first client, किनकि this is kind of trust नै, ट्रस्ट बेस्ड बिजनेस होइन, जहाँ चाहिँ सर्भिस भन्दा पनि फर्स्टमा ट्रस्ट हुन पऱ्यो होइन। र यसमा चाहिँ त्यो ट्रस्ट बिल्डअप गर्नलाई चाहिँ लोक हजुरको अब कम्युनिटीमा पनि पहिलेदेखि अब एउटा राम्रो इन्भल्भमेन्ट हुनु पऱ्यो। अब from your perspective like कोही सुरु गर्दै गर्दाखेरि चाहिँ गर्नु खोजेको मान्छेलाई चाहिँ how hard do you think to find a first client?
अब यस्तो हुन्छ, यो मोर्गेज ब्रोकरको नभनौँ, सबै इन्डस्ट्रीको चाहिँ के हुन्छ त, त्यो कम्प्लिटली मेरो नितान्त सोच हो होइन। त्यसमा चाहिँ मैले के भन्छु त भन्दाखेरि चाहिँ जस्तो अस्ट्रेलिया आएर म फेरि ब्याक टु त्यही स्टोरीमा जान चाहन्छु। अस्ट्रेलिया आइसके पछाडि चाहिँ म्याकडोनल्ड्समा काम गर्न गएँ म। यहाँको नेटिभ अजीसँगले चाहिँ मलाई ट्रेनिङ दिने भयो। अनि त्यस पछाडि चाहिँ ऊ बोलेको मैले अब आधी त बोल्छन्, पुरै त बोल्दैनन्। त्यसपछि नेपालबाट आउँदाखेरि हामीले बर्गर भनेर त्यो बर्गर पनि थाहा थिएन होइन, burger थाहा थिएन, अनि चिकन प्याटिज भन्ने पनि थाहा छैन, अनि त्यसपछि क्रिस्पी प्याटिज भन्ने थाहा छैन, फिलेट फिस भन्छ, के के भन्छ भन्छ, नगेट्स भन्छ होइन, केही पनि थाहा छैन।
I like
अब यहाँ त हामीले त एभ्री, अब अहिले मेरो बच्चाहरूलाई भन्यो भने म्याकडोनल्ड्सको पुरै मेनु थाहा छ क्या, बल्ल अब 6 वर्ष पनि भएको छैन अहिलेसम्म होइन, केही पनि देखाएको हुँदैन। तर हाम्रो एक्सपेक्टेसन के हुन्छ भन्दा म आज क्लक इन गरेँ, क्लक अफ गरेँ, मलाई पैसा चाहिन्छ, अस्ट्रेलियाको ल यो हो भनिन्छ क्या। भनेपछि मेरो ब्याकग्राउन्ड के हो भन्ने पनि थाहा हुनु पऱ्यो। क्लिनिङ गर्न गयो, can you go and get a bin liner भन्थ्यो क्या, के हो त्यो बिन लाइनर भनेको थाहा छैन, त्यो बिनमा हाल्ने प्लास्टिकलाई बिन लाइनर भन्दो रहेछ होइन। अनि कहिलेकाहीँ हाम्रो साथीभाइहरू भेट हुँदाखेरि चाहिँ कोही कोहीले अब मैले चाहिँ आएर चाहिँ म्याकडोनल्ड्समा काम गरेँ, अलिअलि क्लिनिङ गरेँ, त्यस पछाडि चाहिँ पार्ट टाइम यताउता गर्दा गर्दै ठ्याक्क लगाएर यो होम लोनकोमा चाहिँ जाने मौका पाएँ। यो भनेको 3-4 वर्षको पछाडिको कुरा आइसके पछाडि। अब कतिजनाले चाहिँ रेस्टुरेन्टमा काम गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो एग प्लान्ट भनेको चाहिँ भेन्टा भनेको हुन्छ नि, हामीले त ब्रिन्जल कि के भनेर पढिन्थ्यो, यहाँ एग प्लान्ट लिएर आइज भनेर पठाउँछ, उसलाई केही पनि थाहा हुँदैन के हो कि यो एग प्लान्ट भनेको भन्ने हुन्छ क्या। हो त्यो भइसके पछाडि चाहिँ मैले फर्स्टमा के हुन्छ त भन्दाखेरि चाहिँ जुनै पनि इन्डस्ट्रीमा तपाईँ जानुभन्दा पहिला सुरुमा तपाईँले सुरुमा पैसा एक्सपेक्ट नगर्नुहोस् क्या, पहिला आफ्नो स्किललाई चाहिँ बिल्डअप गर्नुहोस् होइन। अब अर्कोले गरेको छ, जस्तो अब तपाईँले सुरु गर्नुभएको छ, तपाईँको जेनेरेसन या तपाईँहरूकै समकालीन साथीहरूलाई के लाग्न सक्छ त, यिनीहरूले गऱ्यो भने त हामीले पनि गर्न सक्छ त, के गर्छ यिनीहरूले, डर फोटो खिच्छ, एडिट गर्छ, हाल्छ, आफू यिनीहरूको त लाइफ भनेको त यसको ब्याक स्टोरी छुट्टै हुन्छ नि त होइन। तर तपाईँले कति समयसम्म आफूले टाइम इन्भेस्ट गरिन्छ गरिन्छ, त्यो गर्दै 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 भएपछि हुने कुरा हो क्या त्यो चाहिँ। त्यो भएको भएर फर्स्टमा चाहिँ तपाईँले चाहिँ कति पहिले पैसा, मैले चाहिँ त्यो सोचिनँ क्या। मैले होम लोन गर्दाखेरि चाहिँ मैले रोयल नर्थ सोर हस्पिटलमा मैले 6 महिना 7 महिना क्लिनिङ काम गरेँ होइन। त्यो बिचमा चाहिँ त्यो क्लिनिङ काम गर्दाखेरि त्यहाँ काम गर्ने सबैले मलाई आज त्यहाँको क्लिनरै भनेर चिन्नुहुन्छ होला अझै पनि, सबैजना घरहरू छ त्यहाँ मध्येको चाहिँ कतिजनाको एकजनाको मात्रै लोन गरेँ मैले, अरूले त मलाई देख्ने त त्यही त्यहाँको I think green T shirt थियो, त्यही टी सर्टमा देख्नुभयो। तर मैले अब कतैतिर नभनेको कुरा के थियो त भन्दाखेरि चाहिँ यो I think 13तिरको कुरा मैले त्यहाँ काम सुरु गरेको। मैले त्यो मेरो त्यहाँको सिफ्ट कस्तो हुन्थ्यो त 2 बजीदेखि 10 बजीको सिफ्ट हुन्थ्यो त्यहाँ चाहिँ। तर म 7 बजी उठेर, म त्यतिखेर चाहिँ एसफिल्डमा बस्थेँ, 7 बजी उठेर 7:45को चाहिँ एसफिल्डबाट ट्रेन समातेर ब्ल्याक टाउनमा गएर होम लोनकै कम्पनीमा पार्ट टाइम काम गर्थेँ क्या मैले त्यहाँ। अनि त्यहाँ काम गरेर म कतिखेर त्यो क्लिनिङ काममा जाँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो सर्ट प्यान्ट कोटमै हुन्थेँ क्या म त्यहाँ। त्यो खोल्यो त्यहाँ उमा हाल्यो, त्यसपछि टी सर्ट लगायो क्लिन, अनि त्यहाँ गयो। अनि 3 महिना काम गर्दाखेरि चाहिँ त्यहाँ पैसाकै कुरा भएन, पछि के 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 भयो, त्यस पछाडि चाहिँ अब अलिकति प्रेसर भयो मलाई, बिहान उठ 10 बजीसम्म त्यहाँ गर, अनि फेरि त्यहाँ पुग, अनि त्यहाँको कामले पनि प्रेसर दिने फेरि, जस्तो कि यो किन भएन, हिजो किन भएन भन्ने। त्यो भन्दाखेरि मैले बिचमा चाहिँ अब सक्दिनँ क्यारे भनेर छोडेँ। भनेपछि त्यो 3 महिना मैले काम गरेको स्यालेरी पाइनँ क्या, तर मलाई रिग्रेट छ छैन क्या फेरि होइन, किनकि त्यो मलाई केही पनि कामै थाहा थिएन नि त त्यहाँ त।
छैन।
अनि त्यो भनेको मेरो फाउन्डेसन हो कि आज मलाई होम लोनकै कुरा गर्दाखेरि एकदमै माथि हाई फाई एकदमै त्यो एकदमै खतरा भन्ने पनि होइन होइन एक हिसाबले चाहिँ। तर मलाई बेसमा बसेर कसैले अब अहिले मैले मेन्टोरिङ गर्छु होइन, मैले ब्रोकरहरूलाई ट्रेनिङ दिन्छु अहिले, अब त्यो केसमा चाहिँ त्यो फाउन्डेसन भएर क्या। त्यही भएर मैले सबैलाई भन्ने भनेको पहिला सुरुमा चाहिँ आफूले जुन इन्डस्ट्रीमा गर्ने हो त्यो इन्डस्ट्रीमा चाहिँ तपाईँले फ्रीमै इन्टर्नसिप गर्न पाउनुभयो भने गर्नुहोस् भन्छु क्या मैले। एउटा ब्याकअप फाइनेन्सको प्लान, कतैतिर तपाईँ 9 to 5को टाई सुट लगाउने काम पाउनुभयो भने त्यो गरेर बेलुकी चाहिँ गएर चाहिँ भाँडा हान्नु पऱ्यो भने हान्नुहोस् क्या त्यो, किनकि घर त चलाउनु पऱ्यो, त्यो गर्नु पऱ्यो। अनि एक्सपिरियन्स भइसके पछाडि त्यस पछाडि बल्ल क्लियरली तपाईँलाई चाहिँ ए ल यो गर्ने रहेछ, त्यो गर्ने रहेछ, त्यो गर्ने रहेछ भन्ने हुन्छ क्या।